23 र 24 गतेको जसरी नेपालमा घटना भयो, त्यसमा सम्पूर्ण देशवासी नै चिन्तित छन्। 24 गतेको साँझ त यति चिन्तित थिए नेपालीहरू, अब विदेशी सेना आउने हो कि, अब नेपालमा सरकार कसरी बन्ने हो, राजा आउने हो कि यो जेन्जीहरूले सरकार बनाउने हो कि भन्ने यति धेरै कन्फ्युजमा थिए सबै नेपाली जनताहरू। र कन्फ्युज भन्दा पनि धेरै डरमा थिए। इन्डियन आर्मी आउने हो कि, अमेरिकन आर्मी आउने हो कि, शान्ति सेनाको नाममा अरू देशहरूका आर्मी आउने हो कि नेपालमा भनेर यति धेरै डरमा थिए मान्छेहरू। र अहिले र त्यहाँ नेताहरू सबै दुलोमा लुकिरहेका थिए। अहिले एक महिना नबित्दै, लगभग लगभग अब एक महिना डेढ महिना हुन लाग्यो जेन्जी आन्दोलन भएको, त्यसमा सम्पूर्ण नेताहरू निस्किएर अहिले फेरि हामीहरू जनताको माझ गएर फेरि पनि आफ्नो पार्टीलाई देशको नम्बर 1 पार्टी बनाउँछौँ भनेर भनिरहेका छन्। यो भन्दै गर्दा त्यो सभा सम्मेलनमा आइदिने मान्छेहरू के साँच्चीकै जेन्जी आन्दोलनको सपोर्टमा थिए? के साँच्चीकै तिनीहरू नेपाली जनता हुन् त? के साँच्चीकै तिनीहरूलाई नेपाली आमाले नै जन्माएका हुन् त? अझै पनि भेडा सरह किन तिनै पार्टीको पछाडि लागेर नेपाली जनता पछि लागिरहेको छ? यो म सम्पूर्ण नेपाली जनतालाई सोध्न चाहन्छु। यो प्रश्न तपाईँहरूले एकदम सोच्नै पर्ने हुन्छ। एउटा क्लियर कट कुरा के छ भनेपछि, जसरी 60देखि 70 जनाको मृत्यु भयो हाम्रो जेन्जी साथीहरूकै, अहिले पनि कयौँ मान्छेहरू आइसियुमा छन्, कयौँ मान्छेहरू नर्मल बेडहरूमा छन्, कतिको हात भाँचिएको छ, कतिको खुट्टा भाँचिएको छ। तर पनि एकजना जेन्जी साथी पनि विदेश गएको छैन उपचारको लागि। एकजना जेन्जी साथी पनि विदेश गएको छैन। नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवा, जो नेपालमा पाँच पटक प्रधानमन्त्री खाइसक्नुभयो, सम्पूर्ण नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले लाज मान्नुपर्ने हो यो कुरा सुनेपछि। तपाईँको सभापति जुन देशको पाँच पटक प्रधानमन्त्री हुनुभयो, अहिले पनि सरकारमै हुनुहुन्थ्यो। तपाईँले आफ्नोलाई उपचार गर्ने, पाँच पटक प्रधानमन्त्री भइसकेको मान्छेले आफूलाई नै उपचार गर्ने नेपालमा एउटा राम्रो हस्पिटलको स्थापना गर्न सक्नु भएन। 5-5 वर्षदेखि प्रधानमन्त्री खाइरहेको, पाँच पाँच पटक प्रधानमन्त्री भएको र लगभग लगभग 25देखि 30 वर्ष सरकारमा तलमाथि भएर बसिरहेको मान्छे, सम्पूर्ण जेन्जी साथीहरूले नेपालमा उपचार गर्दा गर्दै तपाईँ पाँच पटक प्रधानमन्त्री भएको मान्छेले एउटा राम्रो हस्पिटल, आफैलाई उपचार गर्न मिल्ने हस्पिटल बनाउन नसकेर चाहिँ तपाईँ सिङ्गापुर जानुभएको हो उपचार गर्नको लागि? सम्पूर्ण देशले सोध्न चाहन्छ, स्पेसल्ली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र गगन थापा, जसले आफूलाई युवा नेता हो भनेर अहिले फेरि जनताको अगाडि आइराख्नु भएको छ। र सम्पूर्ण नेपाली काङ्ग्रेसका साथीहरूलाई भन्न चाहन्छु म, तपाईँहरूले यसको एन्सर दिनै पर्छ र तपाईँले आफ्नो लिडरलाई सोध्नै पर्छ। अब चाहिँ तपाईँले पाँच पाँच पटक देशमा प्रधानमन्त्री भइसकेको मान्छेले आफूलाई उपचार गर्ने देशमा एउटा राम्रो हस्पिटलको स्थापना किन गर्न सक्नु भएन भनेर सम्पूर्ण जनताले र स्पेसल्ली नेपाली काङ्ग्रेसकै साथीहरूले आफ्नो सभापति शेरबहादुर देउवालाई सोध्न एकदमै जरुरी छ साथीहरू। र 23 र 24 गतेको आन्दोलनमा जति पनि क्षतिपूर्ति भयो, यसमा लगभग लगभग सरकारको आँकडा अनुसार 2 खरब जतिको क्षति भएको छ भन्ने आँकडा आइरहेको छ। मलाई जहाँसम्म लाग्छ, अब आउने 2 वर्षमा यही सरकार भएको भए 4 खरब त यिनीहरूले भ्रष्टाचार गरेर खान्थ्यो होला। आन्दोलन भयो, हाम्रो जेन्जी साथीहरूले ज्यान गुमाउनु भयो, त्यसमा एकदमै दुःखद छौँ हामीहरू। विद्यार्थी साथीहरूले ज्यान गुमाउनु भयो, भर्खरका 18, 20, 21, 22 वर्षका साथीहरूले ज्यान गुमाउनु भयो। यसमा सबै नेपालीहरू शोक मनाइरहेका छन्। तर पनि हुन एकदमै जरुरी थियो। सम्पूर्ण भ्रष्टाचारी नेताहरूलाई विस्थापित गरियो र फेरि शिर उठाएर आइरहेका छन्।
जसरी केपी शर्मा ओली गुन्डुमा बसिराख्नु भएको छ, प्रचण्डले सम्पूर्ण आफ्ना पुराना साथीहरू माधव नेपाल, झलनाथ खनाल सबैलाई मिलाएर फेरि नयाँ पार्टी जोड्नु भएको छ। प्रचण्ड जस्तो जसले 17,000 मानिसको ज्यान लिएर विद्रोह गरेर एउटा माओवादी भन्ने पार्टी बनाएको थियो, त्यो मान्छेले आफ्नो 17,000 मान्छे मारेको बलिदान दिएको पार्टी छोडेर अहिले नयाँ कम्युनिस्ट भन्ने सबैसँग मिलेर पार्टी खोल्दैछ। उसको अस्तित्व कहाँ गयो होला? 17,000 मान्छेले जुन ज्यान दिए, अझै पनि कैयौँ मान्छेहरू अपाङ्ग छन्, कैयौँ मान्छेहरू घरविहीन भए, कतिका बुढा गए, कतिका बाउ गए, कतिका आमा गए, हिसाब किताबै छैन। तर त्यो बलिदान दिएको आज कसले हिसाब किताब गरिदिने? जसको लिडर नै आफ्नो पार्टीमा छैन भनेपछि, लिडरले नै आफ्नो पार्टी छोडिसक्यो भनेपछि अब हिसाब किताब कोसँग माग्ने? प्रचण्ड अहिले ट्याक्कै छेपारा जस्ता भएका छन्। छेपाराले पनि हल्का समय अनुसार रङ फेर्छ होला, प्रचण्डले त्यति साह्रो रङ फेर्नु भएको छ र सम्पूर्ण 17,000 त मान्छे मरे र सम्पूर्ण घाइते मान्छेहरू जसले आफ्नो बुवा आमाहरूलाई गुमाएका छन्, बुढी र बुढा गुमाएका छन्, तिनीहरू अब कसको सामु गएर सोध्ने प्रश्न, हाम्रो पार्टी खै र हामीले दिएको बलिदान के भयो भनेर? सम्पूर्ण नेपाली जनताले प्रचण्डलाई पनि यो सोध्न चाहन्छन्। र केपी शर्मा ओली जसरी अहिले गुन्डुमा बसिराख्नु भएको छ, आफ्ना पर्सनल गुन्डाहरू, आफ्ना आर्मी सेना जसरी गस्ती लगाएर बसिराख्नु भएको छ, उहाँलाई पनि भन्न चाहन्छु म, तपाईँले देशमा अझसम्म त्यस्तो राम्रो काम गरेको भनेको चाहिँ मैले चाहिँ देखेको छैन। तपाईँले देखाउन नसक्नु भएको हो कि र मैले देख्न नसकेको भन्ने कुरा मैले अझ पनि थाहा पाएको छैन। किनभने देशमा जसरी परिवर्तन भइरहेको छ, यो परिवर्तन भनेको समयले आफै गर्ने परिवर्तन हो। नेताहरूले गर्ने र राजाहरूले गर्ने डेभलप भनेको जसरी दुबई डेभलप भयो 25 वर्षमा, जापान डेभलप भयो 75 वर्षमा, इन्डियाको इन्फ्रास्ट्रक्चर कति डेभलप भएको छ 15 वर्षमा, यिनीहरू भनेको लिडरहरूले गरेको डेभलपमेन्ट हो। जुन नेपालमा डेभलपमेन्ट भइरहेको छ, त्यो डेभलपमेन्ट भनेको सम्पूर्ण समय अनुसार भइरहेको डेभलपमेन्ट हो, सम्पूर्ण मान्छेहरूले आफैले गरेको डेभलपमेन्ट हो। अहिले सबै नेताहरूले भन्दैछन्, त्यति बेला कसैको खुट्टामा चप्पल थिएन, तल लगाउने प्यान्ट थिएन भनेर भनिरहेका छन्। तर त्यो प्यान्ट र चप्पल पनि मान्छेले विदेश गएर किनेका हुन्। तपाईँले आफ्नो देश बनाएर, देशमा रोजगारी बनाएर तपाईँले त्यो किनिदिनु भएको होइन र देशमै रोजगारी गरेर किनेर लगाएका छैनन् ती जनताहरूले। यो कुरा म सोध्न चाहन्छु सम्पूर्ण नेताहरूलाई र भन्न चाहन्छु, अब तपाईँहरू आउने प्रयास नगर्नुहोस्। तपाईँहरूले हस्तान्तरण गर्नै पर्छ, पुस्ता हस्तान्तरण गर्नुपर्छ, दोस्रो होइन सिधै तेस्रो। दोस्रोमा त तपाईँहरू जस्तै जस्तै नै छन् अझै पनि। तेस्रो पुस्ता हस्ताक्षर गर्नुभयो भने मलाई लाग्छ केही न केही चेन्ज चाहिँ आउँछ तपाईँहरूको पार्टीमा नै। तर त्यो चेन्ज आउने पनि फेरि अब त्यो कस्तो मान्छे आउँछ भन्ने कुरो हो। तपाईँले भनेकै मान्ने मान्छे आउँछ कि र नयाँ जोस र जाँगर भएको मान्छे आउँछ भन्ने कुरो हो। आफ्नो सिनियरको हिसाबमा मलाई सिनियरले यो भनेको छ र मैले यही नै गर्नुपर्छ भन्ने मान्छे आयो भने त फेरि पनि तपाईँहरूको पार्टीको केही तर लाग्ने छैन। तर नै अब हामीहरूले आफूले देश बनाउनुपर्छ र आफ्नो पार्टी आफैले बनाउनुपर्छ भन्ने मान्छे आयो भने र सम्पूर्ण पार्टीहरू पनि राम्रो हुन सक्छन् र देश पनि राम्रो हुन सक्छन् र सम्पूर्ण देश नै समृद्धि हुन सक्छ। मेरो अभियान र सम्पूर्ण नेपालीहरूको अभियान नै समृद्ध नेपाल बना।